ल हेर्नुहोस् त, 2081मा यहाँबाट 10 मार्क्सको क्वेसन आएछ है। Consider the following information of portfolio A, B and C. Portfolio A, portfolio B, portfolio C को इन्फर्मेसन दिएको छ है। तपाईहरुले के बुझ्ने भन्दा अब गिभन लेख्नको लागि पनि अब त्यो कतिको सम्भव हुन्छ एक्जाममा हैन। जस्तो यो के हो, यो एभरेज पोर्टफोलियो रिटर्न भनेको के हो, यो आरपी हो। स्ट्यान्डर्ड डेभिएसन भनेको के हो, यो भयो हैन र। अनि बिटा भनेको के हो, बिटा पी, बिटा पी भयो। क्लियर बुझ्नुभयो? भनेको अब ए को छुट्टै बी को छुट्टै सबै गिभन लेख्दा टाइम हुँदैन, त्यसरी गिभन लेखिरहन पनि पर्दैन। क्लियर? अब assume risk free rate is 5% भनेको छ यहाँ रिस्क गिभनमा। अब यो पनि लेख्न परेन, यो आरएफ कति दिएको छ यहाँ 5%। क्लियर बुझ्नुभयो? यो पनि RP RP RP, standard deviation standard ABC छुट्टै छ नि त। त्यही भएर अब हामीले के गरौँ भन्दा गिभन मैले लेखिनँ, लेख्न नि जरुरी छैन, सजिलोको लागि। अब झन् अप्ठ्यारो गराउँछ त्यो गिभनले, कति गिभन लेख्ने हो र है, टाइम पुग्दैन। त्यही भएर एमा सार्पको फर्मुला के अरे,
सब ब्ल्याक गर्नु।
ल एमा सार्प इन्डेक्स भनेको छ, मेजर अफ पोर्टफोलियो एउटै हो, सार्प इन्डेक्स के लेख्छौँ अरे, एस एस सार्पको सार्प एसपी, एसपी लेखे पनि हुन्छ, एसआइपी लेखे पनि हुन्छ, सार्प इन्डेक्स अफ पोर्टफोलियो लेखे पनि हुन्छ, एसआइपी लेखे पनि हुन्छ, एसपी लेखे पनि हुन्छ। सार्पको फर्मुला के अरे ल भन्नुहोस्, RP minus upon standard deviation P. अब हामीले फर पोर्टफोलियो ए को गरौँ, फर पोर्टफोलियो ए हो कि नै। अब यहाँ SP is equal to direct गर्न पाइयो, एक्जाममा धेरै फुलबुट्टा गर्न टाइम हुँदैन। यसैमा यहाँ त सार्प इन्डेक्स त लेखिसकेछौँ, भनेको आरपी कति हो सार्पको 16 माइनस 9 9 आरएफ कति हो 5, स्ट्यान्डर्ड डेभिएसन कति हो 12।
16, 12,
बुझ्नुभयो नि? गर्दा कति आउने भयो,
0.9167.
0.916। एन्सर मिलेको छ। ल अब यसै गरी हामीले के को गर्नु पर्यो, for portfolio B, portfolio A portfolio B, SP is equal to formula त्यही हो, 14 माइनस कति, 14 माइनस आरएफ त 5 हो नि, 14 माइनस 5 अपन कति स्ट्यान्डर्ड डेभिएसन 5। यसै गरी फर पोर्टफोलियो सी 11 माइनस 5 अपन कति 7, कति आउने भयो माथिको भन्नुहोस् त पहिला,
1.8,
यो 1.8, यो कति आयो,
0.8, 0.8571.
ल यो देखिएको छ सबै त्यहाँ। ल सार्पको बुझ्नुभयो, सार्पको अब एबिसी दिएर धेरै भयो क्या यहाँ, पोर्टफोलियो ए छुट्टै हो, पोर्टफोलियो बी छुट्टै हो, पोर्टफोलियो सी छुट्टै हो। सार्पको फर्मुला के रहेछ, RP minus RF upon standard deviation P. यसैमा मार्केट भनौँ भने यम लेख्छौँ, मार्केट पनि सोध्छ कि अहिले आउँछ। ल सार्पको भ्याइयो। बीमा के ट्रेनर्स इन्डेक्स, बीमा टिपी टिआइपी लेखे पनि हुन्छ, टिपी लेखे पनि हुन्छ। माथिको सेम हो, आरपी माइनस आरएफ अपन के बिटा पी। हेर्नुहोस् त फर्मुला कति सजिलो रहेछ, माथि त दुइटैको सेम रहेछ, तल के रहेछ, यसले टोटल रिस्क हेर्छ, टोटल रिस्कबाट गर्छ, ट्रेनर्सले केबाट गर्छ, सिस्टमेटिक बिटाबाट गर्छ।
अब for portfolio A, for portfolio A है, SP is equal to, sorry SP होइन नि, टिपी टेनर्स पोर्टफोलियो। ल 12 minus
16. 13.
16 minus 5 upon 16 minus 5 upon 1.15 कति आयो?
9.5654.
For portfolio be 14 minus 5 upon कति कति आउला? 8.714। For portfolio C TP 11 minus 5 upon
75.
0.75।
5.
यति लेखे हुन्छ। रोक है, चलिरह नि त्यहाँ। अब हेर्नुहोस् त यसले के भन्यो, हेर्नुहोस् है, सीमा इन्टरप्रेट your result भन्यो नै। अब सुन्नुहोस् त, यो एमा यो सार्प अनुसार गरेको हो कि नै? पोर्टफोलियो सबैभन्दा राम्रो कुन पोर्टफोलियो रहेछ? किन बी रहेछ? सबैभन्दा बढी छ। त्यही भएर मैले यहाँ के लेखिदिएँ, according to above calculation Sharpe index portfolio B is best. Sharpe अनुसार पोर्टफोलियो बी बेस्ट किन? Because it's भनेर त यो बढी छ भनेर लेखे पनि हुन्छ तपाईँहरूले, तान्ने काम तपाईँहरूको, बढी भएको राम्रो। अब टेनर्स अनुसार पनि बढी भएको राम्रो हो कि नै? यो तिनवटा पोर्टफोलियोमा राम्रा सबै छन्, तर बेस्ट कुन लाग्यो त हामीलाई यो एकर्डिङ टु this तिनवटा हेर्दा ए हो कि नै? यो सीको डिसिजन बुझ्नुभयो? मैले सर्टकटमा बुझाउने हो, अब यसलाई एक्सप्लेन गरे पनि यसरी लेखे पनि तपाईँको काम क्लियर। अब यसले के भन्यो, would you prefer Treynor measures rather than Sharpe measure for portfolio performing evaluate भनेको छ कि तपाईँले कुन चुज गर्नुहुन्छ पोर्टफोलियो इभ्यालुएट गर्दा भनेको छ। अब तपाईँले के गर्ने भन्दा यदि पोर्टफोलियो नि वेल डाइभर्सिफाई हो भने कुन युज गरिन्छ अरे हामीले? टेनर्सलाई चुज गरिन्छ। पोर्टफोलियो डाइभर्सिफाई पोर्टफोलियो हो भने, धेरै सेक्टरमा लगानी गरेको छ भने केलाई युज गरिन्छ? टेनर्सलाई युज गरिन्छ। अनि वेल डाइभर्सिफाई छैन भने, not well diversify छैन भने हामीले केलाई मेजर गरिन्छ? सार्पलाई। सार्पले केबाट टोटल रिस्कबाट हेर्छ भने टेनर्सले केबाट हेर्छ त? सिस्टमेटिक रिस्कबाट हेर्छ। त्यही भएर वेल डाइभर्सिफाई छ भने ट्रेनर्स, डाइभर्सिफाई वेल छैन भने केबाट मेजर गर्ने? सार्पबाट मेजर गर्न सक्छौँ भनेर हामीले के गर्ने? डिसिजन दिने।